भनेको थिएँ। अब हामी जाउँ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङको पनि स्थापना 2032 सालमा भयो है। अनि भौगोलिक क्षेत्र रसुवा, नुवाकोट अनि सरी रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा यो फैलिएको छ। क्षेत्रफल 1710। अनि पाइने जीवजन्तु चाहिँ त्यहाँ चितुवा, हाब्रे, गोरल र थार। हाब्रे भनेको रेड पान्डा है, हाब्रे। अनि यो निकुञ्ज हिमाली क्षेत्रमा स्थापित, यो निकुञ्ज हिमाली क्षेत्रमा स्थापित पहिलो र नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो है। अनि यही भित्र पर्ने गोसाईकुण्ड चाहिँ रामसार सन्धिमा के छ? सूचीकृत छ है। गोसाईकुण्ड 2007 मा सूचीकृत छ र सी लेभलबाट 720 मिटरदेखि 7864 मिटरसम्म फैलिएको छ। म तिमीहरूलाई एउटा क्वेसन भन्छु, अब चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सी लेभलबाट कति मिटर हाइटमा फैलिएको छ त? हो, चितवन राष्ट्रिय निकुञ्ज सी लेभलबाट भन त एकजनाले कसैले। ओके, जसले भन्दा नि हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज सी लेभलबाट कति मिटर हाइटसम्म, हाइट सी लेभलबाट 150 मिटरदेखि 815 मिटरसम्म चाहिँ त्यहाँसम्म चाहिँ सी लेभलमा फैलिएको छ है यो चितवन राष्ट्रिय निकुञ्ज। अलि इम्पोर्टेन्ट त चितवन राष्ट्रिय निकुञ्जै हो। तिमीहरूलाई मैले अलिकति त्यो अलिक बुझेनौ भने म तिमीहरूलाई थोरै लोकसेवाले सोधिरहेको क्वेसनहरू एकताली भनिदिन्छु नि त है। लोकसेवाले यो टपिकमा रहेर सोधेको क्वेसनहरू तिमीहरूलाई पहिला म भनिदिन्छु। जस्तै यो टपिकमा हामीलाई सोधिरहेको क्वेसन 1 नम्बरमा, जस्तै नील गाईलाई अर्को के नामले चिनिन्छ है, यस्तो क्वेसन सोध्छ, नील गाईलाई अर्को के नामले चिनिन्छ? अहिले म पढाउँदा भनिहाल्छु है त, टपिक वाइज पढाउँदा। दोस्रो क्वेसन, नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो हैन? अहिले त्यो टपिकमै आइहाल्छ, नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? त्यसपछि नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र कुन हो? नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र कुन हो? नेपाल अनि फेरि नेपालको कति जिल्लालाई है, नेपालका कति जिल्लालाई निकुञ्ज, आरक्ष र संरक्षित क्षेत्रले कुनै न कुनै रूपमा छोएका छन् हैन? कतिवटा जिल्लालाई, 77 जिल्लाहरूमध्ये कुनै न कुनै रूपले छोएका जिल्ला कतिवटा छन्? अनि त्यस्तै जोडा मिलाऊ हैन, जस्तै एकमा अर्नाका लागि प्रसिद्ध निकुञ्ज ए चितवन, 2 नीलगाईका लागि प्रसिद्ध निकुञ्ज बर्दिया, 3 एक सिँगे गैँडाका लागि निकुञ्ज, एक सिँगे गैँडाका लागि निकुञ्ज लाङटाङ हैन, सी उता। अनि रेड पान्डाका लागि उता 4मा रेड पान्डाका लागि प्रख्यात निकुञ्ज कोशी टप्पु हैन। यस्तो खालको जोडा मिलाऊ, यो खालको जोडा मिलाऊ। अब यो जोडा मिलाउन अर्नाका लागि प्रसिद्ध तिमीहरू थाहा छ हैन। अनि त्यसपछि नीलगाईका लागि प्रसिद्ध कहाँ हो, एक सिँगे गैँडाका लागि प्रसिद्ध कहाँ हो, रेड पान्डा कहाँ हो? तिमीहरूलाई मैले भनिसकेको छु रेड पान्डा लाङटाङ हो हैन। एक सिँगे गैँडा भन्ने बित्तिकै कहाँ पर्यो अब? यहाँ चितवन है, अनि नीलगाई बर्दिया, अनि अर्ना कोशी टप्पु हैन। अनि बाँकी राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो हैन क्वेसन, बाँकी राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो क्वेसन। अनि तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो हैन क्वेसन। त्यसपछि कोशी टप्पु आरक्ष कुन जङ्गली जनावरको लागि स्थापना भएको हो, कुन जङ्गली जनावरको लागि स्थापना भएको हो? अनि अर्को क्वेसन हाम्रो लेभल 3 क्वेसन अर्को एउटा आउँछ, तलका भनाइ विचार गर्नुहोस्। यो क्वेसन चाहिँ नेपाल आर्मीले अहिलेसम्म सोधेको छैन। जस्तै तराई क्षेत्रको सब 1 नम्बरमा तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो एकमा। अनि फेरि दुईमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ फुक्सिन्डो हो। तिनमा नेपालमा शिकार खेल्न प्रतिबन्ध लगाइएका जिल्ला 11वटा छन् है, 11वटा छन्। अनि अप्सन 1मा 1 ठिक, 2 र 3 गलत हैन। अप्सन बीमा 1 र 2 ठिक, 3 गलत। अप्सन सीमा 2 ठिक, 1 र 3 गलत। अप्सन डीमा 1 2 3, 1 2 3 सबै ठिक हो। यस्तो खालको क्वेसनको प्याटर्न आउँछ, बुझ्यौ नि। यस्तो खालको क्वेसन अहिलेसम्म लोकसेवाले हामीलाई यस्तो टपिकमा रहेर सोधेको छ है, हामीलाई सोधेको क्वेसन यो। अब भन्ने बुझ। अनि फेरि अर्को तलका मध्ये कुन चाहिँ जिल्लामा लाङटाङ राष्ट्रिय निकुञ्ज फैलिएको छैन हैन? हो, यस्तो खालको क्वेसनहरू यस्तो खालको प्याटर्नमा रहेर हामीलाई लोकसेवाले क्वेसनहरू सोध्छ है। यस्तै यस्तै प्याटर्नमा रहेर अब यहाँ भएका मैले टपिकमा जे जे भन्छु त्यही त्यही कुराहरू तिमीहरूले अध्ययन गर्ने है त। ल, अब मैले चितवन राष्ट्रिय निकुञ्ज भनिसकिरहेको छु। अब हामी जान्छौँ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज स्थापना 2032 साल अनि भौगोलिक क्षेत्र रसुवा, नुवाकोट र सिन्धुपाल्चोक, क्षेत्रफल 1710 वर्ग किलोमिटर अनि पाइने जीवजन्तु चितुवा, हाब्रे, घोरल, थार। अनि यो निकुञ्ज हिमाली क्षेत्रमा स्थापित पहिलो र नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। अनि यो निकुञ्जमा पर्ने गोसाईकुण्ड चाहिँ 2007मा के छ, सिमसार क्षेत्रमा सूचीकृत छ, 10 मध्ये 1 है। अनि सी लेभलबाट 720 मिटरदेखि 7864 मिटरसम्म फैलेको छ। मैले यो सी लेभल किन निकुञ्जको भने नि, तिमीहरूले 54 55 बेसीको क्वेसन गरेर हेऱ्यौ भने खप्तड नेसनल पार्क सी लेभलबाट कति मिटर हाइटमा फैलेको छ भनेर तिमीहरूले त्यहाँ क्वेसन भेट्छौ है। नेपाल आर्मीकै क्वेसन, नेपाल आर्मीकै तिमीहरूले क्वेसन हेऱ्यौ भने है त, पुरानो क्वेसन एकतालि मजाले पल्टाएर हेर, त्यो क्वेसन मजाले तिमीहरूले भेट्छौ है त। त्यस्तो खालको क्वेसन सोधेको छ नेपाल आर्मीले नै। अब हामी सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भयो है। यो जिल्ला सोलुखुम्बुमा मात्र फैलिएको छ। अनि यसको क्षेत्रफल 1148 वर्ग किमी। अनि यहाँ पाइने जीवजन्तु भनेको कस्तुरी मृग, अनि हिमाली भालु, अनि डाँफे, लुइचे र हिउँ चितुवा। यहाँ मध्ये तिम्रो डाँफे चाहिँ स्पेसल यहाँ पाइने सगरमाथा राष्ट्रिय निकुञ्जमा। मैले तिमीहरूलाई एकछिन रोकेँ, यो डाँफे भनेपछि मलाई एउटा चराको नाम याद आयो। जस्तै नेपालमा मात्र पाइने काँडे भ्याकुर चरा छ नि, काँडे भ्याकुर, यो कुन क्षेत्रमा पाइन्छ, कुन ठाउँमा पाइन्छ? नेपालमा मात्र धेरै जसो कुन क्षेत्रमा पाइएको छ काँडे भ्याकुर?
राष्ट्रिय निकुञ्ज र चितवनमा पाइने हो।
कोशी टप्पु।
होइन, त्यो यस्तो होइन, यो काहीँ कोशी टप्पु काहीँ पनि होइन, यो ललितपुर र काठमाडौँ जिल्ला वरपर पाइएको छ है। ललितपुर जिल्ला र काठमाडौँ वरपरका जङ्गलमा चाहिँ काँडे भ्याकुर भन्ने पाइएको छ। अहिलेसम्म तिम्रो त्यो पशु पक्षी हाम्रो जस्तै पंक्षी संरक्षण सङ्घको अनुसार चाहिँ नेपालमा 887 का चराचुरुङ्गी पाइन्छ भनेको छ उसले है। 887 पशु यो पंक्षी संरक्षण सङ्घका अनुसार चाहिँ। ल ठिक छ है। ल अब मैले त्यो काँडे भ्याकुर त यसो बिचमा त्यो काँडे भ्याकुर मात्रै भयो, काँडे यो चितवन के अरे ललितपुर र काठमाडौँको वरपर पाइन्छ है त। धादिङ, अब काठमाडौँ, नुवाकोट, ललितपुर यस्तोमा पाइन्छ भनेको छ है त यो पाउने। अनि विश्वको यो सर्वाधिक उचाइमा रहेको निकुञ्ज हो है, किनभने 2845 मिटरदेखि 8848 मिटरसम्म फैलेको छ भनेको 8848 सम्म फैलेको छ। अनि यो निकुञ्ज 1979मा विश्व सम्पदामा सूचीकृत छ। यो र चितवन राष्ट्रिय निकुञ्ज होइन, चितवन राष्ट्रिय निकुञ्ज र यो चाहिँ विश्व सम्पदामा के छन्, सूचीकृत छन्। अनि यही निकुञ्जमा रहेको एउटा गोकियो ताल छ, सिमसार क्षेत्र 10 मध्ये हो। गोकियो ताल वरपरका 6-7वटा तालहरू समेटेर चाहिँ के गरेको छ 2007मा भन्दा सिमसार क्षेत्रमा सूचीकृत गरेको छ। यी प्रत्येक पोइन्टहरू इम्पोर्टेन्ट हुन् है, तिमीहरूले बिस्तारो टिप्दा पनि हुन्छ, म बिस्तारो भन्दैछु है। प्रत्येक पोइन्टहरू इम्पोर्टेन्ट हुने, किनभने जुन पनि सोध्न एउटा मात्रै होइन, सबै नै सोध्न सक्ने नै कुरा हुने यिनीहरू। एउटा यो चाहिँ के अरे इम्पोर्टेन्ट छैन अनि अरू चाहिँ भनेर कुरा छैन है, सबै इम्पोर्टेन्ट हुन्, सबै बराबरी हुन्। मैले जुन जुन पोइन्ट भन्छु ती सबै इम्पोर्टेन्ट हुन् है त। ओके, अब हामी नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जमा जाउँ है। रारा राष्ट्रिय निकुञ्ज नेपालको क्षेत्रफलको आधारमा हेर्ने हो भने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। अनि यसको स्थापना 2032 सालमा भयो स्थापना रारा राष्ट्रिय निकुञ्जको। अनि यो कुन कुन जिल्लामा फैलिएको छ भन्दा मुगु र जुम्ला जिल्लामा फैलिएको छ। यसको एरिया 106 वर्ग किलोमिटर, 106, 106 वर्ग किलोमिटर छ। अनि पाइने जीवजन्तु हिमाली भालु, अनि थार, अनि घोरल र बँदेल पाइन्छ। यहाँ पाइने जीवजन्तु हिमाली भालु, थार, अनि घोरल र बँदेल पाइन्छ यो रारा राष्ट्रिय निकुञ्जमा। यो रारा राष्ट्रिय निकुञ्जमा रारा राष्ट्रिय निकुञ्ज पनि के छ 2007मै सिमसार क्षेत्रमा सूचीकृत छ है रारा ताल। अनि यो सी लेभलबाट कति मिटर हाइटमा छ भन्दा 2800 मिटरदेखि 6731 है त, 6731 मिटरसम्मको हाइटमा फैलिएको छ रारा राष्ट्रिय निकुञ्ज। अब हामी जाउँ खप्तड नेसनल पार्क, खप्तड राष्ट्रिय निकुञ्ज है। खप्तड, मैले हिजो मात्रै खप्तड ताल कुन जिल्लामा पर्छ भनेको थिएँ, खप्तड ताल कुन जिल्लामा पर्छ भनेको थिएँ, मैले डोटी भनेको थिएँ है। त्यहाँ हेर्ने मजाले। विक्रम सम्वत 2042 सालमा स्थापित यो र खप्तड राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2042 सालमा स्थापित। अनि यसको फैलिएको जिल्ला बझाङ, बाजुरा, अछाम, डोटी है। बझाङ, बाजुरा, अछाम र डोटीमा फैलिएको छ। अनि पाइने जीवजन्तुहरू यहाँ रतुवा मृग, कस्तुरी मृग, अनि घोरल अनि चितुवा है, घोरल अनि चितुवा, घोरल, चितुवा अनि जङ्गली कुकुर, साथै डाँफे र मुनाल पनि पाइन्छ खप्तड राष्ट्रिय निकुञ्जमा। अनि यो निकुञ्जमा त्रिवेणी, खप्तड दह अनि सहस्रलिङ्ग आदि तीर्थस्थलहरू यही निकुञ्जभित्र पर्दछन्, यो खप्तड नेसनल पार्कभित्रै पर्दछन्। के के अरे त्रिवेणी, खप्तड दह अनि सहस्रलिङ्ग आदि तीर्थस्थल यसै निकुञ्जभित्र पर्दछन्। खप्तड नेसनल पार्क सी लेभलबाट 2800 मिटरदेखि 3300 मिटरको हाइटमा फैलिएको छ। सोधेको क्वेसन यही हो है त। सी लेभलबाट कति मिटर? 2800 मिटरदेखि 3300 मिटरसम्मको हाइटमा फैलिएको छ खप्तड नेसनल पार्क। अब हामी जाउँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको बारेमा पढ्न। अब से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज लेख त, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040 साल है, 2040 साल नेपालको सबैभन्दा ठुलो। अब ठुलो कसरी त भन्दा यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर, 355 अथवा 3555 वर्ग किमी है, 3555 वर्ग किमी रहेको छ। अनि यो निकुञ्ज फैलिएको जिल्लाहरू डोल्पा र मुगु, स्पेसल सबैभन्दा धेरै डोल्पामा है, डोल्पा र मुगुमा फैलिएको छ। अनि पाइने जनावरहरू यसको हिउँ चितुवा अनि तिब्बती खरायो, हिउँ चितुवा, तिब्बती खरायो, नाउर र निलो भेडा र कस्तुरी मृग अनि जङ्गली याक अनि ब्वाँसो, चिरु अर चिर है, चिरु अर चिर, त्यसलाई चिरु पनि भन्छ, कसैले चिर पनि भन्छन्, स्पेसल चिरु भन्छन्, चिरु चरा, चिरु पनि हो। चिरु कुन निकुञ्जमा पाइन्छ भनेर सोध्यो भने से फोक्सुण्डो नेसनल पार्कमा पाइन्छ। मैले एउटा क्वेसन तिमीहरूलाई, जस्तै नेपालमा मात्र पाइने एउटा पुतली छ नि, पोन्टिया शेर्पा होइन, नेपालमा मात्र पाइने एउटा पुतली के छ अरे? पोन्टिया शेर्पा हो। त्यो पोन्टिया शेर्पा कुन निकुञ्जमा पाइन्छ भन्दा यही से फोक्सुण्डो नेसनल पार्कमै पाइन्छ भनेर थाहा पाउने है। नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा। नेपालमा लगभग 650 प्रकारका पुतली पाइन्छन् हो, 650 प्रकारका पुतली पाइन्छन् नेपालमा। तर त्यो पोन्टिया शेर्पा भन्ने नामको पुतली चाहिँ कहाँ पाइन्छ? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज वरपर नै पाइन्छ है, त्यही वरपर। अनि यो निकुञ्जलाई पनि 2007मा, हिमाली क्षेत्रका सबै 2007 क्या, यो निकुञ्जलाई 2007मा सिमसार क्षेत्रमा चाहिँ के छ, सूचीकृत गरिएको छ। यो निकुञ्जमा त्यो पोन्टिया शेर्पा सहित 32 प्रकारका पुतलीहरू पाइन्छन्, प्रजातिका पुतलीहरू पाइन्छन् है। अनि विश्व नेपालको अथवा नेपालभित्रै निकुञ्जमा पर्ने है पुरानो एउटा गुम्बा छ त्यहाँ, से गुम्बा भन्ने, 11औँ शताब्दीमा निर्माण भएको हो। त्यो से गुम्बा भन्ने पनि, से गुम्बा नामको गुम्बा पनि यही निकुञ्जभित्रै पर्दछ, से गुम्बा। अनि यसलाई चाहिँ विश्व सम्पदामा सूचीकृत गर्न चाहिँ सिफारिस गरिएको छ है त। से फोक्सुण्डो नेसनल पार्कलाई चाहिँ विश्व सम्पदामा सूचीकृत गर्न चाहिँ नेपाल सरकारले के गरेको छ भन्दा सिफारिस गरेको छ, यसलाई हाल्नुपर्छ भनेर सिफारिस गरेको छ। अनि अझ यसको उत्कृष्ट कुरा चाहिँ के हो भने हिउँ चितुवाको लागि चाहिँ सबैभन्दा उत्कृष्ट वासस्थान चाहिँ से फोक्सुण्डो नेसनल पार्क हो। हिउँ चितुवा, स्नो लियोपार्ड, स्नो लियोपार्डको उत्कृष्ट वासस्थानको लागि चाहिँ के हो, यही चितवन, के अरे से फोक्सुण्डो नेसनल पार्क हो है। सी लेभलबाट लगभग 2000 मिटरदेखि 7139 मिटरसम्म फैलेको छ। त्यो 7139 मिटर भनेको चाहिँ बेन्जे चुचुरो भन्ने छ क्या एउटा, बेन्जे चुचुरो हो, त्यो बेन्जे चुचुरोसम्म फैलिएको छ है त सी लेभलबाट। अब हामी तराईको सबैभन्दा ठुलो नेसनल पार्क पढ्छौँ। तराई मध्ये पनि सबैभन्दा ठुलो नेसनल पार्क बर्दिया राष्ट्रिय निकुञ्ज, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो यो है, बर्दिया राष्ट्रिय निकुञ्ज। यसको स्थापना तिम्रो 2032 सालमा भयो। अनि कुन कुन जिल्लामा फैलिएको छ भन्दा यो बर्दिया जिल्लामा फैलिएको छ। यसको टोटल क्षेत्रफल है, टोटल एरिया फैलावट कति छ त भन्दा 968, 968 वर्ग किमी, 968 वर्ग किमी। त्यो मैले सुरुमा भनेको वाला चाहिँ तिमी टिप्ने, बरु अरू नटिपे पनि त्यो यो पढ्नुपर्छ भनेर सिलेबसले दिएको कुरा चाहिँ जान्ने, त्यहाँ त्यो चाहिँ टिप्ने है, त्यति चाहिँ जान्नु, कुरो बुझेनौ? अरू सुन्दा हुन्छ बरु। अनि पाइने जनावर के छन् त यहाँ भन्दा पाटे बाघ छ है, पाटे बाघ, अनि चितुवा, अनि कृष्णसार, स्पेसल यहाँको कृष्णसार ब्ल्याक बक छ नि, हो कृष्णसार हो। कृष्णसार कुन निकुञ्जमा पाइन्छ भनेर सोध्छ, यो बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ है। यो कृष्णसार इम्पोर्टेन्ट हो है, कृष्णसार ब्ल्याक बक त्यहाँ गरिहाल्ने। अनि बाह्रसिङ्गे है, बाह्रसिङ्गे, अनि घोडा गधा, घोडा गधा, घोडा गधा, अनि जरायो, अनि जङ्गली हात्ती, एक सिँगे गैँडा, अनि सोस है। सोस भनेको के? सोस भनेको डल्फिन है, नेपालीमा डल्फिन भनिन्छ। सोस भनेको डल्फिन, यो कर्णाली नदीमा है, कर्णाली नदीमा पाइन्छ नि त सोस। मैले अस्ति तिमीहरूलाई कहिले पनि भनेको थिएन, 2038 सालमा नेपाल सरकारले चाहिँ सोस चाहिँ कर्णाली नदीमा छोडिएको छ होइन। 38 सालमा चाहिँ कर्णाली नदीमा सोस भन्ने चाहिँ गैँडा के अरे त्यो सोस छोडिएको छ। अनि अब हामी यो बर्दिया राष्ट्रिय निकुञ्ज सी लेभलबाट लगभग 150 मिटरदेखि 150 मिटरदेखि 1441 मिटरसम्म फैलिएको छ। अनि चुरेसम्म जान्छ क्या, चुरेसम्म, चुरे पहाडसम्म फैलिएको कारणले 1441 मिटर भएको हो, चुरेमाथि चुरे पहाडसम्म पुग्छ। अनि मकालु बरु नेसनल पार्क है, Makalu Baru national park, Makalu Baru national park स्थापना 2049 साल हो, कुरा बुझ्यो भने स्थापना 2049 साल हो, तर नेपाल परिचयले त हाम्रो सूचना सञ्चार विभाग छ नि, सूचना विभागले निकालेको बुकमा चाहिँ 2048 सालमा स्थापना भएको छ भनिएको छ, तर यसको स्थापना 2049 सालमै भएको हो है, 49 सालमा। अनि जिल्ला चाहिँ सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ, सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यसको क्षेत्रफल पढ्न सहिलो छ, ओन्ली 1500, 1500 वर्ग किमी है, 1500, 1500 है, 1500 वर्ग किमी। अनि यहाँ चाहिँ स्पेसल के छ त भन्दा तिम्रो कस्तुरी मृग, कस्तुरी मृग, अनि हिमाली कालो भालु है, हिमाली कालो भालु, अनि हिउँ चितुवा, अनि रेड पान्डा हामीले हाब्रे लाङटाङमा पनि पढेका थियौँ हो, रेड पान्डा रातो पान्डा मकालु बरु नेसनल पार्कमा पनि पाइन्छ है, रेड पान्डा लगायत तिम्रो 431 प्रकारका चराचुरुङ्गी पाइन्छन् क्या, यहाँ 431 प्रकारका चराचुरुङ्गीहरू पाइन्छन्। अनि यसलाई हामीले सेक्रेड हिमालयन रिजन पनि भनेर चिन्छौँ, सेक्रेड हिमालयन रिजन पनि भनेर चिन्छौँ यो निकुञ्जलाई। किनभने यसको चाहिँ जैविक मार्गको हिसाबले चाहिँ पूर्वमा कञ्चनजङ्घा संरक्षण क्षेत्रदेखि गुराँसको राजधानी मान्ने मिल्की जलजले क्षेत्रसम्म फैलिएको छ। यो मिल्की छ नि, जुन गुराँसको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ भन्दा जल मिल्की है, मिल्की हो, यो मिल्की जलजले क्षेत्रसम्म जोडिएको छ। त्यही कारणले यसलाई हामीले के भन्छौँ, सेक्रेड हिमालयन पनि भन्छौँ यसलाई है, जैविक मार्गको उपनामले पनि यसलाई हामीले चिन्छौँ। र सी लेभलबाट यो कति निकुञ्ज फैलिएको छ भन्दा सी लेभलबाट 435 मिटरदेखि 8463 मिटर भनेको, यो 435 मिटर भनेको चाहिँ कुन हो त भन्दाखेरि अरुण उपत्यका क्या, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको उपत्यका होइन, अरुण उपत्यका हो। 435 मिटरदेखि 8463 मिटर भनेको तिमीहरूले यसको कुन हिमालको उचाइ हो, यो कुन हिमालको उचाइ हो? मकालु हिमालको उचाइ नि त, मकालु हिमालको उचाइ हो 8463 हो। त्यहाँसम्म चाहिँ के छ त भन्दा फैलिएको छ अरुण उपत्यकादेखि मकालु हिमालको उचाइसम्म हो, 8463 मिटरसम्म चाहिँ यो फैलिएको छ। यो निकुञ्जभित्र 12वटा गाउँहरू पर्छन् है, 12वटा गाउँहरू पर्छन्। त्यही कारणले तिमीहरूलाई मैले अलिकति अहिले भनेको पनि थिएँ, हो यो निकुञ्जलाई चाहिँ नेपाल आर्मीले नै संरक्षण गरेको छ, तर त्यहाँको स्थानीय जनताको रोहबरमा है त, स्थानीय जनतासँग सहकार्य समन्वय गरेर चाहिँ यो निकुञ्ज के गरेको छ भन्दा नेपाल आर्मीले संरक्षण गरेको छ है। अनि हो कति नेपाल आर्मीले कतिवटा नेसनल पार्क प्रोटेक्ट गरेको छ भनेर क्वेसन सोध्यो भने सोधेको थियो है, कतिवटा प्रोटेक्ट गरेको छ भन्दा अब चाहिँ 12वटा निकुञ्जहरू मध्ये 11 भन्नु पर्यो है त। 11वटा निकुञ्जहरू के छ प्रोटेक्ट गरेको छ। यसलाई त्यो चाहिँ हामीलाई अप्सनमै त्यस्तो खालको दिएको थियो नेपाल आर्मीले क्वेसन नै, 12 भन्ने अप्सन थिएन है, छँदै थिएन। त्यही यही आधारमा चाहिँ त्यो क्वेसन त्यस्तो बनेको थियो है, त्यो स्थानीय जनतासँग सहकार्य भएको कारणले नै। अब हामी अनि यहाँ चाहिँ कहिले पनि नदेखिएका एउटा छिर्के मिर्के रेनबो बेब्लर भन्ने एउटा पाइएको छ, अनि एउटा ओलिभ ग्राउन्ड ब्याब्लर भन्ने चराचुङ्गी पाइएको छ यहाँ, कहिले पनि नेपालमा नदेखिएका है, त्यो अनुसन्धानकै उसमा छन्। एउटा छिर्के मिर्के रेन ब्याब्लर भन्ने, अर्को एउटा ओलिभ ग्राउन्ड ब्याब्लर भन्ने चाहिँ चराचुरुङ्गी चाहिँ यो निकुञ्जमा फेला परेका छन् है त। अनि अब हामी जाउँ राजधानीबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज है, राजधानीबाट सबैभन्दा नजिकको। अब राजधानीबाट सबैभन्दा नजिकको चाहिँ निकुञ्ज कुन हो भन्दा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। पहिला पहिलालाई हामीले शिवपुरी राष्ट्रिय निकुञ्ज भन्थ्यौँ, अहिले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2058 सालमा भयो है, 2058 सालमा भयो। अनि यसको चाहिँ 2065 सालमा छ नि, 2065 सालमा यसको सीमा विस्तार गरेर 159 वर्ग किलोमिटर पुर्याएको छ। साबिकमा कति 14 किलोमिटर थप गरेर, पुरानोमा 14 किलोमिटर थप गरेर चाहिँ 2065 साल फागुनको 12 गते थप गरिएको छ यहाँ। भनेपछि अहिले कति छ त शिवपुरी नागार्जुन नेसनल पार्कको एरिया भन्दा 159 वर्ग किलोमिटर फैलिएको छ, 159 वर्ग किलोमिटर फैलिएको छ। अनि यसमा कुन कुन जिल्ला फैलेका छन् भन्दा काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ है। धादिङको थोरै मात्रै भाग छोएको छ है, कसैले चाहिँ काठमाडौँ, नुवाकोट र वानली सिन्धुपाल्चोकको मात्रै भन्छन्, तर यसले चाहिँ के छ धादिङको पनि केही भाग, थोरै मात्रै भाग चाहिँ 2-4 किलोमिटर चाहिँ भूभाग चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्कले छोएको छ। त्यसपछि त्यही भएर काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ भनेर हामीले थाहा पाउनु पर्यो है, धादिङ। अनि तिमीहरूलाई थाहा छ यो काठमाडौँ उपत्यकाको लागि खानेपानीको मुख्य स्रोत चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्क नै हो है, खानेपानीहरूको मुख्य स्रोत। काठमाडौँमा दैनिक 10 लाख क्युबिक मिटर पानी उपलब्ध हुने हुन्छ यो निकुञ्जबाट है। काठमाडौँमा दैनिक 10 लाख क्युबिक मिटर पानी उपलब्ध हुन्छ। साथै यो निकुञ्जमा चाहिँ के के पाइन्छ भन्दा ध्वासे चितुवा, आसामी बाँदर होइन, अनि सालक भन्ने पाइन्छ, यो संरक्षित हो, सालक पाइन्छ। अनि राजधानीबाट मैले अघि भने सबैभन्दा नजिकको दूरीमा रहेको निकुञ्ज हो है। अनि बागमती नदीको उद्गम स्थल बागद्वार होइन, विष्णुमती नदीको उद्गम स्थल सपन तीर्थ होइन, यही निकुञ्जमा नै पर्दछन् है, यही निकुञ्जभित्रै पर्दछन्। यो सी लेभलबाट 1350 मिटरदेखि 2732 मिटरसम्मको हाइटमा फैलिएको छ है त। 1350 मिटरदेखि 2700 कति 30-32 मिटरसम्म के फैलिएको छ। भनेपछि काठमाडौँ उपत्यका सी लेभलबाट कति मिटर हाइटमा छ?
1310 सर।
हो, 1310 हो, गुड, 1310 मिटर। तर त्योभन्दा त माथि डाँडै पुग्नु पऱ्यो नि त होइन। हो, 1350 मिटरदेखि 2732 मिटरसम्मको हाइटमा यो निकुञ्ज फैलिएको छ है त। अनि एउटा कुरा जस्तै अनि एयरपोर्टलाई चाहिँ कति सी लेभलबाट कति मिटर हाइटमा छ भन्दा 1338 भन्छन् है। काठमाडौँ उपत्यका चाहिँ 1310 मिटर हाइटमा, सी लेभलबाट 1310 मिटर हाइटमा छ, तर एयरपोर्ट चाहिँ 1338 मिटर हाइटमा रहेको छ भनिन्छ है। अब हामी जाउँ बाँके राष्ट्रिय निकुञ्ज है। बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको स्थापना 2067 सालमा भयो, 67 सालमा। यो चाहिँ फैलिएको जिल्ला बाँके, सल्यान र दाङ, स्पेसल बाँके है। फैलिएको जिल्ला बाँके, सल्यान र दाङ। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर, 550। अनि पाइने जीवजन्तु बाघ, हुडार, सालक आदि पाइन्छ। यहाँ बाघहरू अनि हुडार अनि सालक आदि पाइन्छ। अनि एउटा कुरा यहाँ यो जैविक विविधताको दृष्टिकोणले क्या इकोसिस्टमको है हिसाबले जैविक दृष्टिले 8औं नम्बरमा पर्छ यो है, 8औं नम्बरमा पर्छ। अनि 124 प्रकार वनस्पति प्रजाति है, अनि 32 प्रजातिका स्तनधारी, अनि 300 भन्दा बढी प्रकारका चराचुरुङ्गी प्रजाति, 58 भन्दा बेसी प्रजातिका माछाहरू, अनि त्यसपछि यस्तै यस्तै प्रकारका चाहिँ के हुन्छ यहाँ अलिक इकोसिस्टममा चाहिँ अलिक के छ प्रख्यात छ है त बाँके राष्ट्रिय निकुञ्ज। अनि यो सी लेभलबाट 80 मिटरदेखि लगभग 80 मिटरदेखि 150 मिटरसम्मको के छ हाइटमा फैलिएको छ। 180 मिटरदेखि 150 मिटरसम्मको के हाइटमा फैलिएको छ। अब हाम्रो पछिल्ला निकुञ्जहरू शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, शुक्लाफाट राष्ट्रिय निकुञ्ज वन्यजन्तुको आरक्षणको रूपमा चाहिँ, वन्यजन्तु आरक्षकको रूपमा चाहिँ 2031 सालमा स्थापना भएको हो वन्यजन्तु आरक्षकको रूपमा। तर यसलाई हामीले निकुञ्जमा रूपान्तरण गरेको 2073 साल फागुन 19 गते, तर कुनै कुनै बुकमा 2073 साल पौष 7 गते पनि भेटिन्छ। त्यो बुझ्यो, 2073 साल पौष 7 गते पनि भेटिन्छ। यो नेपाल परिचय पनि 2073 साल पौष 7 गते नै जस्तो लागेको छ मलाई। तर यो 2073 साल फागुन 19 गते चाहिँ यो राष्ट्रिय निकुञ्जमा रूपान्तरण भएको हो है। 2073 साल फागुन 19 गते राष्ट्रिय निकुञ्जको रूपमा रूपान्तरण भएको हो। तर विभिन्न बुकहरूमा कति पनि भेटिन्छ अरे, 2073 साल पौष 7 गते पनि भेटिन्छ। अनि फैलिएको जिल्ला कञ्चनपुर, कुन जिल्लामा फैलिएको छ भन्दा कञ्चनपुर। अनि यसको क्षेत्रफल 305 वर्ग किलोमिटर, 35305, 305 वर्ग किमी। अनि पाइने जनावर बाह्रसिङ्गे है, यहाँको चर्चित नै बाह्रसिङ्गे हो। बाह्रसिङ्गे कहाँ पाइन्छ भन्दा सिधै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनिहाल्नु पर्यो है। बाह्रसिङ्गे अनि एक सिङ्गे गैँडा है, अनि हात्ती, अनि पाटेबाघ, भालु, चितुवा र लगुन्ना पाइन्छ यो निकुञ्जमा। सी लेभलबाट लगभग तिम्रो 90 मिटरदेखि 270 मिटरसम्मको हाइटमा फैलिएको छ। सी लेभलबाट 90 मिटरदेखि 270 मिटरसम्मको हाइटमा फैलिएको छ। अनि यसमा ऐतिहासिक विशाल रानीताल यही निकुञ्जभित्र पर्दछ है। ऐतिहासिक विशाल रानीताल यही निकुञ्जभित्र पर्दछ। अनि नेपालको सबैभन्दा ठुलो घाँसे मैदान है शुक्ला, हुन त सबैभन्दा ठुलो घाँसे मैदान नेपालमा हिमाली क्षेत्रमा छ, हिमाली क्षेत्रहरूमा, तर निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो घाँसे मैदान शुक्लाफाटा घाँसे मैदान चाहिँ 54 वर्ग किलोमिटरसम्म फैलिएको यही निकुञ्जभित्र छ है। 54 वर्ग किलोमिटरसम्म फैलिएको छ यो। त्यही भएर त त्यो बाह्रसिङ्गेहरू त्यतै घुम्छन्, बाह्रसिङ्गेहरू। अब हामी 12औं है, 11सम्म हामीले सक्यौँ, 11वटा निकुञ्जहरू हामीले सक्यौँ। अब हामी 12औं निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, यो चाहिँ कान्छो, नेपाल मैले सोधेको थिएँ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने यही पर्सा राष्ट्रिय निकुञ्ज हो। हुन त पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ आरक्षकको रूपमा 2040 सालमै स्थापना भएको है, वाइल्ड लाइफ जबको बारेमा चाहिँ 2040 सालमै स्थापना भएको, तर 2074 साल जेठ 19 गते चाहिँ के भयो भने राष्ट्रिय निकुञ्जमा रूपान्तरण भयो। 2074 साल जेठ 19 गते चाहिँ राष्ट्रिय निकुञ्जमा रूपान्तरण भयो र फैलिएको जिल्ला चितवन, मकवानपुर, बारा र पर्सा। कुन कुनमा भन्दा चितवन, मकवानपुर, बारा र पर्सा। र यसको एरिया 627.39 है, 627.39, 627.39 वर्ग किमी क्षेत्रफलमा चाहिँ के छ फैलिएको छ। अनि यसमा पाइने
यो 627 हो, 37 हो।
39, 637 है, 637, मैले 626 भने सरी है,
27।
637.39। अनि पाइने जीव जन्तु सालक अनि हुडार अनि त्यसपछि चौसिङ्गे भन्ने एउटा जनावर पाउँछ। चौसिङ्गे कहाँ पाइन्छ? यहाँको प्रख्यात चौसिङ्गे अनि गौरी गाई अनि सुनगोरो आदि पाइने जीवजन्तुहरू यो निकुञ्जभित्र पाइन्छन्। अनि सी लेभलबाट 500 मिटरदेखि 950 मिटरसम्मको हाइटमा चाहिँ के छ, फैलिएको छ है। 500 मिटरदेखि 950 मिटरसम्मको के छ, हाइटमा फैलिएको छ। अनि यो आरक्षण हुनुभन्दा अगाडि नि यसलाई हामीले चारकोसे झाडीको उपनामले चिन्थ्यौँ। यही निकुञ्जलाई आरक्षण हुनुभन्दा अगाडि चाहिँ यसलाई के भनिन्थ्यो अरे, चारकोसे झाडीको नामले चिनिन्थ्यो। अनि यो जङ्गलमा, यो निकुञ्जभित्र नि 90% भूमिमा चाहिँ सालका रुखहरू छन् क्या, सखुवाका रुखहरू छन् है त। 90% भूमिमा चाहिँ साल अथवा सखुवाका रुखहरू छन् है त। कुरो बुझ्दैछ नि है, बुझ्दैछ?
Yes sir.
ए, ल ठिक छ है त। ल बिस्तारो बुझ्दैछु म, छिटो गराएको छैन। इम्पोर्टेन्ट हो नि यो टपिक हाम्रो लागि फेरि है। अनि हामी दोस्रो लेसनमा जान्छौँ। विश्वको भूगोल अलिकति थोरै छ, नपढिकन हामी धर्म संस्कृतितिर झर्छौँ है अब भोलि पर्सिदेखि है त, दोस्रो लेसनतिर। त्यसलाई हामी त्यो एउटा टपिकलाई चाहिँ थाँती राखेर त्यहाँ त्यो विश्वको एक ठाउँ पढ्नुपर्छ क्या, विश्वको भूगोल अनि विश्वको इतिहास त्यहाँका थोर थोरै छ नि त। अनि त्यो दुई तिन दिन लाएर एकैचोटि पढ्ने। अब हाम्रो तिनवटा आरक्षणमध्ये दुईटा बढुवा भइसके है। अब हाम्रो एउटा मात्रै छ अहिले, वन्यजन्तु आरक्षण एउटा मात्रै छ। त्यो एउटा कुन हो त भन्दा कोशी टप्पु वन्यजन्तु आरक्षण है। अनि कोशी टप्पु वन्यजन्तु आरक्षणको स्थापना 2032 सालमा। अनि यसको क्षेत्रफल 175 वर्ग किमी छ, 175 वर्ग किमी। अनि फैलिएको जिल्ला चाहिँ स्पेसल सप्तरी हो, बुझेनौ, सप्तरी हो। तर सिमानामा सुनसरी पनि पर्ने कारणले हामीले सप्तरी र सुनसरी भनेर जान्ने है त। फैलिएको जिल्ला सुनसरी र सप्तरी, किनभने त्यो कोशी टप्पु जुन त्यो टापु छ नि, हो त्यो टापु चाहिँ सुनसरी र सप्तरीको सिमाना हो क्या है। अनि एउटा यसको इम्पोर्टेन्ट के छ त भन्दा नि, नेपालको सिमसारहरूमध्ये सूचीकृत मध्ये सबैभन्दा पुरानो, अहिले मैले सबैको भन्दै आएँ हो, त्यो मध्ये सबैभन्दा पुरानो चाहिँ 1987मा चाहिँ यो सूचीकृत छ। अब एउटा कुरो ध्यान दिनु है, जस्तै सिमसार क्षेत्रमा चाहिँ, सिमसारमा चाहिँ हामीले पक्ष राष्ट्र भएको चाहिँ 1988मा हो, ध्यान दिएर सुन्नु है यहाँ कुरो, 1988मा हो। तर पक्ष राष्ट्र हुनुभन्दा अगाडि नि एउटा चाहिँ सिमसार क्षेत्र नेपालको सूचीकृत हुनुपर्ने त्यहाँ प्रावधान छ क्या। त्यही भएर बुकहरूमा तलमा चाहिँ के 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 हुन्छ त्यहाँ ध्यान दिएर सुन्नु है यो कुरा। अहिले नै के मैले के भने, नेपालले सिमसारमा साइन गरेको होइन, वेटल्यान्डमा चाहिँ सन्धिमा साइन गरेको चाहिँ 1988मा हो, 1988मा हो। तर साइन गर्नुभन्दा अगाडि नै कुनै पनि एउटा सिमसार क्षेत्र चाहिँ के छ, सूचीकृत हुनुपर्ने प्रावधान छ सिमसार ऐनको, त्यहाँको सिमसार रामसारको हो। त्यो कारणले पहिले नै कुन भयो भन्दा यही कोशी टप्पु चाहिँ 1987मा सिमसार क्षेत्रमा सूचीकृत भयो है। बुकतिर चाहिँ 1987मा साइन भयो, 88मा कोशी टप्पु भयो भन्ने छ है त। त्यो रङ हो, धेरै बुकमा त्यही छ, त्यो होइन भन्ने आजबाट थाहा पाउने है त, आजबाट होइन भन्ने थाहा पाउने। नेपालको पहिलो मैले भनिसकेँ। अनि पाइने प्रसिद्ध जनावरहरू तिम्रो दुर्लभ अर्ना, स्पेसल यहाँको अर्ना नै हो, वाइल्ड बफेलो है, अर्ना नै हो। यहाँको स्पेसल भनेको अर्ना कहाँ पाइन्छ भन्दा कोशी टप्पु नै हो। अनि घडियाल तथा मगर गोही भन्ने एउटा पाउँछ त्यहाँ, मगर गोही नाम गरेको एउटा गोही पाउँछ। स्पेसल चाहिँ यहाँको अर्ना। अनि यसलाई हामीले श्रीलङ्का टापुको नामले पनि चिन्छौँ, श्रीलङ्का टापुको नामले चिन्छौँ। अनि सी लेभलबाट यो तिम्रो 100 मिटरदेखि 150 मिटरसम्मको हाइटमा फैलेको छ है। यो कोशी नदीकै वरपर छ क्या, कोशी नदी, जुन कोशी नदी छ नि, कोशी नदीकै वरपर नै यो छ। यो चाहिँ तिम्रो चराचुरुङ्गीहरूको चाहिँ प्याराडाइस हो क्या, यो चराचुरुङ्गीको स्वर्ग, चराचुरुङ्गीहरूको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने चराचुरुङ्गीहरूको स्वर्ग भन्ने बित्तिकै तिम्रो कोशी टप्पु भन्ने सम्झिहाल्ने है त। चराचुरुङ्गीहरूको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने तिम्रो कहाँ भन्नु पर्यो, कोशी टप्पु भन्नु पर्यो। अब हाम्रो शिकार आरक्षण पनि एउटा मात्रै छ, यो त हामीलाई पढ्नुपर्छ भनेको छैन, त्यही पनि हामीले जान्नै पर्छ है, यो एउटै उसमा पर्छ। हामीलाई पढ्ने कुरा चाहिँ यति पढ्नुपर्छ भनेर सिलेबसले दिएको चाहिँ हामीले सक्यौँ। अब हामी अर्को शिकार आरक्षण भन्ने छ। शिकार आरक्षण हाम्रो हन्टिङ रिजर्भ एउटा मात्रै छ, यो पनि एउटा मात्रै छ। स्थापना 2044 सालमा स्थापना भएको हो यो। अनि यसको क्षेत्रफल 1325 वर्ग किमीसम्म फैलेको छ, 1325 वर्ग किमीसम्म फैलेको छ। अनि समेटेका जिल्लाहरू रुकुम, बागलुङ र तथा म्याग्दी, यो पश्चिम रुकुम है, रुकुम अनि बागलुङ तथा म्याग्दीमा चाहिँ यो फैलिएको छ।
अनि एउटा यसको के छ भने नि, जस्तै यो शिकार आरक्षण भएकोले शिकार गर्न पाइन्छ। शिकार पनि स्पेसल के को गर्न पाइन्छ भन्दा झारलको, नाउरको गर्न पाइन्छ है। स्पेसल अझ नाउर है र झारल, यी दुईटाको चाहिँ यहाँ स्पेसल शिकार गर्न पाइन्छ। अनि सिकारीले चाहिँ तिम्रो प्रवेश गर्दै 5000 तिर्नुपर्छ है, 5000 शुल्क लाग्छ टिकट मात्रै। अनि त्यसपछि एउटा मात्रै तिमीले नाउर शिकार गरे बापत राज्यलाई 40,000 बुझाउनु पर्छ, अनि झारलको 20,000 बुझाउनु पर्छ। तर त्यो चाहिँ अक्सन भन्छ नि, हो अक्सनमा जान्छ क्या, त्यहाँ मूल्य बढाबढ हुन्छ, बुझ्यौ नि। त्यो अहिले भन्ने बित्तिकै 40,000मा हान्ने, त्यसपछि 20,000मा होइन, त्यहाँ कति दिनदेखि शिकार नभेटिरहेको अवस्था हुन्छ, हो त्यो कारणले अक्सनमा जान्छ, मूल्य बढाबढ हुन्छ है। त्यो मूल्य बढाबढ हुँदाखेरि चाहिँ कहिलेकाहीँ 1.5 लाख, कहिलेकाहीँ 1 लाखसम्म पनि पुग्न सक्छ एउटा नाउरको मूल्य, एउटा झारलको मूल्य बढ्न सक्छ। 40,000मा पाउन चाहिँ गाह्रो हुन्छ है त, बढ्दै बढ्दै जान्छ, अक्सनमा जान्छ। त्यो अब कति दिनदेखि मारेको कसैले शिकार गरेको पनि हुन सक्दैन होइन, कति फेरि धेरै मरेका पनि हुन सक्छन् कहिलेकाहीँ, तर कमै जान्छन् त्यहाँ शिकार गर्न। हो यस्तो खालको अक्सन हुन्छ त्यहाँ भन्ने। स्पेसल के को शिकार हुन्छ भन्दा झारल र नाउरको हुन्छ भन्ने चाहिँ थाहा पाउन है त, मेन कुरा चाहिँ। सुनिँदैछ नि है, मैले भनेको कुरा सुनिँदैछ नि है? हेलो हेलो,
सुनिरहेको
सुनिरहेछ है। अनि अब हामी शिकार